नमस्ते। प्राउड सिक्किमिजहरूमा सिक्किमको जुन चाहिँ गरिमा छ, गरिमा थियो, त्यसलाई आज माथिल्लो स्तरमा लानुको लागि हाम्रो युवा पिँढीहरू अगाडि आउनुपर्छ। यो हरेक एभ्री सिक्किमिजको जिम्मेवारी हो। कुनै पनि सङ्घ संस्था होस्, कुनै पनि वर्ग होस्, कुनै पनि उमेर होस्, कुनै पनि जात होस्, कुनै पनि धर्म होस्, कुनै पनि पोलिटिकल पार्टीहरू होस्, हामी तपाईँहरू सबैजना मिलेर मात्रै सिक्किमलाई अझै गरिमामय एउटा राज्य बनाउन सफल हुन्छ। अस्तिको दिन रिनकमा जे जस्तो घटना घट्यो, एसकेएम पार्टीका कार्यकर्ताहरूले क्याबका लिडर्सहरूमा जुन जस्तो पाराले मुख छाड्नु, बाटो रोक्नु, नाराबाज गर्नु, ढुङ्गा हान्नु, तोडफोड गर्नु, यो एकदमै अनफर्चुनेट छ सिक्किमिजको लागि। यस्तो खालको कार्यक्रमले सिक्किमको गरिमालाई माथि लाने होइन, सिक्किमको गरिमालाई तल झार्ने काम गर्छ। र अहिले सोसियल मिडियाको जमाना हो हैन, यही फोन तपाईँहरू पनि उठ्नु बित्तिकै त्यही हेर्नुहुन्छ, सुत्ने बेला पनि त्यही हेर्नुहुन्छ, गाडीमा हेर्दै गर्दा, अफिसमा बसेर एकछिन टाइम पायो भने पनि त्यही हेर्छ मान्छेहरूले, सबैजनाले एकछिन थाके कि त्यही कोट्याउने गर्छ। त्यसले यो यति स्ट्रङ प्लेटफर्म हो यो सोसियल मिडिया भन्ने है। अन्त त्यसले देश विदेशमा सिक्किमको छवि के कस्तो हुँदैछ, सिक्किमिजहरू कस्तो पारा बोल्दो रहेछ, सिक्किमिजहरू कस्तो पारा कराउँदो रहेछ भन्ने कुरा बाहिर मेसेज जान्छ। तपाईँ जो कोही होस्, हामी सिक्किमे त हौँ, यो फिलिङ्स हामीभित्र आउनुपर्छ। त्यही नाराबाज गरेर होइन, गणेश राई मुर्दाबाद भनेर, पिएस गोले, बमबम गोले, जय गोले भनेर यदि हाम्रो समाजको व्यवस्था साँच्ची नै राम्रो हुन्छ हो भने म पनि त्यस्तै भन्न तयार छु। तर बनिँदैन नि त, त्यसो गर्दा सबै कुरा बिग्रिँदैछ नि त होइन। अनि हुनु त हामीहरू कस्तो खालको राजनीति गर्छ भने नि एकदमै डरलाग्दो त्यो सिम्पथाइजर हुन्छ क्या। अब जस्तै मैले एसकेएम सघाएँ भने एसकेएमको डिट्टो तलदेखि लिएर माथिसम्म कुनै पनि कुरा चाहिँ यति साह्रो राम्रो हो भन्ने पाराले लागि पठाउँछ क्या। कहिले काम बिग्रिँदैछ त्यसलाई विरोध पनि गर्नै नसक्ने त्यस्तो लाटापारा गरिँदैछ क्या। एउटा जिम्मेवार नागरिकको हिसाबले कहिले पनि गरेको छैनौँ राजनीति, हुन्छ नि, जिम्मेवारपूर्वक गर्नु पर्यो नि राजनीति। कति बिग्रिसक्यो सिक्किम होइन। अहिले कनेक्ट टु सिएम भन्ने जुन चाहिँ एउटा प्रोग्राम आएको छ, अब यसको दुईटा पहल छ है, राम्रो हो। एक पक्षले हेर्दा फेरि आमाम डाइरेक्टै सिएमसँग हाम्रो कुरा पुऱ्याउन सक्छौँ, यो छौँ त्यो छौँ भन्दैछ होइन, कति राम्रो लाग्छ नि। अब अर्को पार्टीबाट, अर्को पक्षबाट हेरौँ ल, पञ्चायती राज सिक्किममा डल्लै कलेप्स छ, पञ्चायतहरू बनाए केही कामै छैन तल हो। अब पहिलाको गभर्मेन्टको फर्मेसन चाहिँ पिरामिड भन्छ नि, अब यो कस्तो पारा बुझ्नुहुन्छ है, पिरामिड टाइपको नि त। पिरामिड कस्तो छ, तल ठुलो बेस छ, त्यहाँदेखि माथि टुप्पा छ, त्यसले गर्दा उहिलेदेखि अहिलेसम्म त्यो थामिएको हो नि त होइन। अन्त हाम्रो गभर्नेन्स जुन चाहिँ चलाउनु पर्दाखेरि पनि त्यसको त्यो पिरामिड टाइपको बनाइदिएको हो नि त हो। अब यहाँ स्टेटको हिसाबमा हेऱ्यो भने टपमा सिएम राखेको छ होइन, त्यहाँबाट तल चाहिँ एमएलए मन्त्रीहरू छ, ब्युरोक्रेट्सहरू छ, टेक्नोक्रेट्सहरू छ, त्यो लेयर लेयर हुँदै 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 है, त्यहाँबाट तल आएर एसडिएम, बिडिओ होइन, त्यहाँबाट अझै तल आएपछि अलिकति तल्लो लेभलमा आएपछि हामी गाउँ लेभलमा आएपछि पञ्चायतहरू छ, त्यसरी चल्ने हो नि त। अब तल पञ्चायतहरू सबै नै कलेप्स, केही कामै हुँदैन, उहाँहरूको खालि एनओसी दिनु मात्रै हो, अन्त केसहरू भएको मिलाउनु हो, कागजपत्र बनाइदिनु, त्यतिमा मात्रै सीमित छ पञ्चायतहरू एन्टायर स्टेटमा है यो होइन। अन्त यो सहुलियतहरू बाँड्नु, कुनै केहरू गर्नु, सबै पार्टीको इन्टरफेयर छ। हेर्नुहोस्, पञ्चायतहरू सबैलाई प्यारालाइजै गरेको छ। अब पञ्चायतलाई पनि त स्यालेरी दिएको छ स्टेट होइन, स्यालेरी पाउँछ उहाँहरूले, डेली पञ्चायत अफिस जानु पर्यो, यताउता मिटिङमा जानु पर्यो, तर अरू काम चाहिँ केही छैन, खालि त्यही हो। अहिले मैले भने नि त्यति मात्रै छ पञ्चायतको काम। अनि त्यहाँबाट आएर एमएलए मन्त्रीले पनि त्यस्तो बोल्ड ठुल्ठुलो डिसिजन्सहरू लिनु सक्नु हुँदैन।
सिएमकोमै पुग्नु पर्यो। ब्युरोक्राट्स टेक्नोक्राट्सहरूकोमा केही कामै छैन, डाइरेक्ट सिएमसँग हो। झन् अहिले कनेक्ट टु सिएम आयो। अब हेर्नुहोस् ल, यसरी रेस्पोन्सिबिलिटी जो जसको छ सबैले रोल प्ले गर्नुपर्ने, त्यो सबै पावर सेन्ट्रलाइज भएपछि त साह्रो परिगयो नि। यो खासमा यो हामीले भनिबस्ने काम होइन क्या, अब कामै त्यस्तो भइरहेछ। माथि सिएमहरूको काम छ, सिएमको काम छ स्पेसली है, या प्रधानमन्त्री देशको राष्ट्रपतिहरूको काम चाहिँ उहाँहरूले धेरैवटा कुरा एनालाइज गर्नु पर्यो, उनीहरूको टिम छ पुरा हो। अब टुरिज्म मिनिस्टर छ, टुरिज्म डिपार्टमेन्ट छ दुईटै, उहाँहरूले चाहिँ तल यस्तो यस्तो प्रोग्राम बनाएर ल्याऊ भनेर माथिबाट अर्डर आएपछि उहाँहरूले यति सारा ग्राउन्डमा गएर है मल्टी डाइमेन्सनल चिज हेरेर रिसर्च गरेर कुन चाहिँ प्रोग्राम चाहिँ कसरी ल्याउँदा पनि सबैभन्दा बेस्ट हुँदो रहेछ, तल पुरा बेसी टेस्ट एन्ड ट्रायल गरेर त्यहाँबाट यति साह्रो मजाले गरेर लास्टमा पुग्नु पर्ने चाहिँ सिएमकोमा हो नि त। त्यहाँबाट सिएमकोमा गएर अलिकति बुझाउनु पर्यो उहाँले सिएमलाई। अब सिएम पनि अब त्यो बुझ्ने लायकको छ भने दिमाग है, मजाले कुरा बुझे, अँ यो राम्रो रहेछ भनेर एउटा डिसिजन टक्कै सिग्नेचर गर्दाखेरि चाहिँ हजारौँ लाखौँ मान्छेकोमा सट्टै पुग्नु सक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ सिएम पनि फ्री भयो हो, अझै बेस्ट बेस्ट डिसिजनहरू लिनु सक्छ। तर यहाँनिर चाहिँ हामीले देख्दैछौँ होइन, काम पाउनुको लागि सिएमलाई भेट्नु पर्यो होइन, बिमारी निको हुनु सिएमलाई भेट्नु पर्यो, ट्रान्सफर गरिदिएको छ कसैलाई होइन, भिक्टिमाइज गरेको छ त्यसलाई वापस ल्याउनुको लागि सिएम भेट्नु पर्यो होइन। त्यहाँबाट कोही कसैलाई होम पोस्टिङ चाहिएको छ त्यहाँ पनि सिएम भेट्नु पर्यो, फास्टफुड खोल्नुको लागि पनि सिएम भेट्नु पर्यो, लोनको लागि पनि सिएम भेट्नु पर्यो। अन्त जम्मै त्यो डिपार्टमेन्टको त कामै त छैन, जम्मै एमएलए मन्त्रीको कामै छैन, जम्मै पञ्चायतहरूको कामै छैन होइन। अनि त्यसो गर्दा सिएम चाहिँ यति साह्रो बिजी हुन्छ, उहाँले त्यो प्रोग्राम गर्नु, प्लानिङ गर्नु, के सही हुँदैछ के गलत हुँदैछ त्यो एनालाइज गर्नै पाउँदैन क्या। अन्त हाम्रो अब नर्मली टप पोजिसन्सहरूमा बस्नेले त्यही भन्छ, हामीले खानु पाउँदैन, म 3 घन्टा मात्रै सुत्छु, म 4 घन्टा मात्रै सुत्नु नि, 8 घन्टा सुत्नु, मजाको गुड स्लिप सुत्नु, त्यसमा केही प्रब्लम छैन, मजाले 8 घन्टाको स्लिप सुत्नु, आएर बस्नु, आफूलाई फ्री राख्नु पर्यो होइन। एनालाइज गर्नु चिजहरू, त्यत्रो डिपार्टमेन्ट छ, ask them to work sincerely होइन। जे जे पाराले चाहिँ सिक्किम राज्य उठ्छ, यहाँको अनइम्प्लोइमेन्ट सल्भ हुन्छ, सिक्किमको रेभेन्यू कसरी हामीले जेनेरेट गर्नुपर्ने विषयमा होइन, टुरिज्म डिपार्टमेन्टलाई भनौँ, फरेस्टलाई भनौँ होइन, एसएनटी छ, रोड्स एन्ड ब्रिजेस छ, कसो गर्दा सबैभन्दा बेस्ट वेमा सिक्किमलाई रेस्क्यु गर्नु सकिन्छ भन्ने कुरामा गर्नुपर्ने, तर त्यो भएको छैन होइन। हामीले यो गभर्मेन्टलाई विरोध गर्नु खोजेको होइन कि हामीले सिस्टमलाई विरोध गर्नु खोजेको, हामी पर्सनल लेभलमा कोही पनि जाँदैन। सिएम यस्तो, एमएलए मन्त्री उस्तो, फलाना यस्तो, ढिम्का, सिस्टम त्यस्तो बनाइसकेपछि के कसलाई गाली गर्नु? एमएलए मन्त्रीलाई हामीले गाली गरेर के हुन्छ? बिचराहरूमा केही पावरै छैन, त्यो मन्त्री भयो अरे भन्नु मात्रै। अनफर्चुनेट एमएलए मन्त्री हो अहिलेको चाहिँ, बुझ्नुभयो? अहिले सिक्किममा जो जो पनि ब्युरोक्राट्सहरू छ, जो जो पनि पञ्चायत छ होइन, एमएलए मन्त्रीहरू सबै अनफर्चुनेट एमएलए मन्त्री, अनफर्चुनेट पञ्चायत, अनफर्चुनेट ब्युरोक्राट्सहरू हो, केही कामै छैन उहाँहरूकोमा। यत्रो बेसीलाई जब दिएको छ सिक्किममा, उहाँहरूको केही कामै छैन, त्यस्तो बिजी नै छैन। अब उहाँहरूलाई अल्छी लाग्छ, त्यो काम छ भने पो मान्छे है एक्टिभ हुन्छ मेन्टल्ली होइन, काम गरिबस्नु पर्यो फिजिकल्ली। अब कामै छैन पछि कस्तो अल्छी हुन्छ, बोरिङ भयो लाइफ, क्या लाइफलेस भइसक्यो उहाँहरूको। त्यसरी भाइब्रेन्ट स्टेट बनाउनमा खासमा पार्टी, पोलिटिसियन्स, हाम्रो कार्यकर्ता र पब्लिकको डिमान्ड हुनुपर्छ। तर अब हामीहरू चाहिँ यस्तै नाराबाजी गर्यो, ढुङ्गा हान्यो, फुट्यो, तोड्यो, यस्तो पाराले यही हो राजनीति भन्ने पाराले बुझ्यो भने चाहिँ यो स्टेट बनिँदैन होइन। सिक्किममा बस्दैन है मान्छे यो पाराले, राम्रो मान्छेहरू माइग्रेट हुन्छ सिक्किममा। यस्तै भयो भने मैले 100% भन्दैछु, सिक्किममा बसोबासो गर्दैन होइन। तपाईँ हामीलाई गुड एडुकेसन चाहिएको होइन, हरेक घरको नानी त सम्पत्ति हो नि त सबैभन्दा ठुलो, एकछिन है होइन, सबैभन्दा ठुलो सम्पत्ति भनेको नै नानी हो नि त होइन, अलिकति ल होइन, सबैको नानी हो नि त।
हरेकजनाकै सम्पत्ति भनेको नानी हो हैन, आफ्नो छोराछोरी चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो। एडुकेसन सिस्टम कस्तो राम्रो भयो भने कस्तो हुन्छ, तपाईँ हामीलाई हाम्रो नानीहरू राम्रो भयो भने संसारको कुनै पनि कुनामा गएर गरेर खानु सक्छ हैन। त्यस्तो एडुकेसन सिस्टम बनाउनु पर्यो, त्यस्तो इम्प्लिमेन्ट गर्नु पर्यो, भोकेसनल चिजहरू सिकाउनु पर्यो हैन। अब पहिलाको जस्तो मात्रै त्यो घोकन त्यस्तो शिक्षाहरू छैन नि त अहिले हैन। कस्तो के गरेर खान्छ त्यसमा रिसर्च गरेर हामीले बेस्ट बेस्ट बनाउनु पर्ने, हामीलाई चाहिएको बेस्ट एडुकेसन हो। तर सरकारले च्यादर बाँड्छ हैन। अन्त तपाईँहरूलाई पनि याद छ, कसै कसैको घरमा 150, 200, 300वटा पुगिसकेको छ च्यादर। त्यो के गर्नु तपाईँ भन्नुहोस् न, के गर्नु त्यो च्यादर हैन? त्यो अहिले 30वटा च्यादर बाँडेको रहेछ, हुनसक्ला त्यो 500 रुपियाँ पनि परेन होला। लु 500 रुपियाँ नै राखिदिउँ त्यो एउटा च्यादरको, 30वटाको 15,000। हामी मेला लागेर थाप्छौँ त्यस्तो हैन। जो जसले सिस्टम बनाउँदैछ माथि गएर, जो जसले चुनिएर माथि पुग्यो, उहाँहरूको मात्रै गल्ती होइन कि हामी पब्लिककै गल्ती हो। पब्लिकको हामीले कुन चाहिँ कुरालाई विरोध गर्नुपर्ने, कुन चाहिँ कुरालाई एक्सेप्ट गर्नुपर्ने त्यो पनि त जान्दैन हैन। जहाँ आफ्नो स्वार्थ छ, जहाँ आफूले 5,000, 10,000, 20,000, 1,000, 2,000 जहाँ जहाँ पाउँदैछौँ त्यहीँनिर हामी खुसी छौँ। तर स्टेट डुब्दैछ, यो कुरा फ्याक्ट हो। स्टेटमा सही कुरा पटक्कै नै चलेको छैन हैन। अहिले हामीहरू त त्यो भन्ने काम हो, डुबेपछि त्यो सबैलाई नै तडपाउने हो त्यो। तपाईँहरूलाई लाग्छ नि अब के रोड राम्रो बनाउनु भने अहिले मैले हैन, एडुकेसन राम्रो बनाउनु भने, अब गभर्मेन्ट स्कुल्समा एसकेएमको नानी पढ्दैन। एसकेएम गभर्मेन्टलाई, एसकेएम सरकारलाई भोट दिने मान्छेहरू, उहाँहरूको वेल विशर्सहरू घरमा है पिएस गोलेको फोटो राखेर पुज्ने मान्छेहरूको पनि नानी जान्छ नि त स्कुलमा, पढ्दैन नानी, पढ्छ नि त। अन्त त्यो एडुकेसन राम्रो बनायो भने त हामी एसकेएमको सपोर्टर्सहरूलाई राम्रो हुन्छ नि त होइन भन्यो। तपाईँहरू ठुस्किन्छ, यसले विरोध गर्यो सरकारलाई भन्छ। अब हामीहरू त रोडमा कति हिँड्नुपर्छ, बेसी हिँड्दैन, हाम्रो सर्कल पनि सानो छ, हामी बेसी यताउता बेसी टाढो टाढो मराउमा पनि जाँदैन, बिहा छेवरतिर पनि बेसी जाँदैन होइन, ठिकै जान्छ, पैसा पनि कम्ती छ। अब बेसी हिँड्नुपर्छ त्यही एमएलए मन्त्रीहरू सिएमहरू हिँड्नु पर्यो, सिएम साहबकै फ्यामिली हिँड्नु पर्यो, एसकेएमको कार्यकर्ताहरू कुदिबस्नु पर्यो, ओएसडी कुद्नु पर्यो, हो सबैजना कुद्नु पर्यो नि होइन। अन्त रोड्स चाहिँ यस्तो प्याथेटिक छ, उहाँहरूकै टाइम बेसी जान्छ, थाकेर हो जिउ भोलि भयो बेलुका कहाँ पुगेर आइसक्छ, बेलुका कम्ती थाक्दैन। त्यही माथि अब कतिजना त बिचरा रोग लागेको छ, हाम्रो लिडर्सहरू भन्दा पनि एमएलए मन्त्रीहरू बुढो भइसक्यो होइन, त्यस्तो रोडमा हिँड्दा कति थाक्छ। हामीले भन्यौँ रोड राम्रो बनाइदिनुहोस् न, रिसाइहाल्छ उहाँहरू, उहाँहरू हिँड्ने रोड राम्रो छैन, बेसी हिँड्नुपर्छ होइन। उहाँहरूले विभिन्न अरू कुरा बाँड्छ होइन। सिक्किममा अब टुरिस्टहरू पुरै घटिसक्यो, सबैलाई याद छ होइन, because of roads नि। दार्जिलिङ कालिम्पोङमा किन बेसी टुरिस्टहरू जाँदैछ भन्दा चाहिँ अहिले सबै माइग्रेट भएको छ त्यता। दार्जिलिङ कालिम्पोङको गाउँ सानो सानो ठाउँहरूमा पनि गएर हेर्नुहोस् कि उहाँहरूले रोड्समा यस्तो तरक्की गरेको छ, यस्तो मजाले रोडको कार्पेटिङ गरेको छ है, हिँड्दा मजा लाग्ने हुन्छ नि, सुन्दर त्यस्तो बनाइदिएको छ। अन्त सिक्किमको जहीँ पनि जाउँ न, कान्द्राङ र कुन्थुङ गाल्टाङ र गुल्टुङ हो, डाङडाङ र डुङडुङ ठोकेर हामी खुसी छ, मन हाम्रो एकदमै खुसी छ नि होइन। किनभने गभर्मेन्टले एकदमै व्यक्तिगत विकासपट्टि गयो क्या, पर्सनल लेभलमा होइन। जस्तै कस्तो हो भने हाम्रो गभर्मेन्ट स्कुल्सहरू छ, त्यहाँनिर चाहिँ टक्कै साउन्ड सिस्टमहरू दिँदा कस्तो हुन्छ, सिनियर सेकेन्डरी स्कुलहरूले पनि अहिले पनि हायर गर्नुपर्छ क्या, त्यहाँनिर एक्टिभिटी हुन्छ नि त, क्विज हुन्छ, डिबेट हुन्छ, एनुअल डेजहरू हुन्छ, टिचर्स डे हुन्छ, चिल्ड्रेन्स डे हुन्छ, मर्निङ एसेम्ब्ली हुन्छ, सबैमा हामीलाई म्युजिक चाहियो, सिस्टम चाहिएको नि त। तर हाम्रो सरकारहरूले योजना त्यस्तै बनाउँछ, ल्यापटप बाँड्नु हो, त्यहाँबाट टिभी बाँड्नु पर्सनल लेभलमा, त्यो पनि उमेर क्लास 9 देखि उँभो है भनिदिन्छ होइन। टक्कै त्यो नानीहरू चाहिँ 13, 14, 15 वर्षहरू पुगेको होइन, 16, 17 वर्षहरू पुगेकोहरू हुन्छ, टक्कै अर्को पालि उनीहरूको भोट टक्कै आउने हुन्छ नि। हिसाब गर्नुहोस् न, 13 वर्ष पुगेको नानीलाई चाहिँ टक्कै दियो भने चाहिँ आज टक्कै 5 वर्षमा ऊ 18 वर्ष पुग्छ, भोटर्स हुन्छ। पर्सनल लेभलमा दिने यति साह्रो यहाँ षड्यन्त्र छ क्या खासमा यसमा।
त्यहाँबाट टक्कै टिभी खोल्नु बित्तिकै कुन चाहिँ चिफ मिनिस्टरले बाँडेको छ उसको फोटो टक्कै आउनु पर्यो। टक्कै ल्यापटप खोल्नु बित्तिकै कुन चाहिँ चिफ मिनिस्टरले बाँडेको थियो त्यति बेला उसको फोटो आउनु पर्यो। त्यसरी नानीहरूलाई ब्रेन वास गरिँदैछ क्या। तर 1-1.5 लाख 2 लाखसम्मको साउन्ड सिस्टम हामीले इन्स्टल गर्नु मान्दैन स्कुलमा, त्यो जुन चाहिँ कुरा चाहिँ एभ्रिडे चाहिन्छ। जेनरल विकास गर्नै मान्दैन यहाँको लिडर्सहरूले क्या। अन्त हामी पब्लिकहरूलाई पनि जेनरल विकास होइन, हामीलाई पर्सनल लेभलमा दे, मलाई जब दे, मेरो घर दे, मेरो घरको पछाडि वाल दे, होइन, मलाई पैसा दे, मेरो नानीलाई प्रमोसन गरिदे, मलाई यता पठाइदे, मलाई उता गराइदे, खालि पर्सनल लेभलमा। सिक्किम मजाले हाम्रो माग्ने तरिकाले पनि डुबेको छ, अन्त नेताहरूको तरिकाले पनि डुबेको छ। अब आउने जेनेरेसन्सहरूले चाहिँ हामीले माइन्डसेट रेडी गर्दैछ, दुसरा चिजहरू गर्नुपर्छ तब मात्र सिक्किम बनिन्छ भन्ने होइन, यो फ्याक्ट हो। सिक्किमलाई माथिल्लो स्तरमा लाने हो भने तपाईँ हामी यो पर्सनल विकासबाट माथि उठ्नुपर्छ। यो रोडमा आएर नाराबाजी गरेर दुनियाँलाई ठट्टाएर कुटेर होइन, गति छाडेर मुख छाडेर समाज कदाचित पनि बनिँदैन। त्यो एभ्री इन्डिभिजुअलले हामीले जान्नुपर्छ होइन। एक्चुअली तपाईँ हामी इनोसेन्ट छ, हामी सोझो मान्छेहरू छौँ होइन, एकदमै सोझो छौँ। को कोले के के भनिदियो हामीले त्यस्तै कुरा ए हो रहेछ भनेर बुझी पठाउँछ क्या। एकचोटि तपाईँले रिभिजिट गर्नुहोस्, एकचोटि बसेर एकताल घुरेर सोच्नुहोस्, साँच्ची नै हामीले यहाँ त विरोध त गर्दैछ, नाराबाज गर्दैछ, मुर्दाबाद जिन्दाबाद हरेक कुरा भन्दैछ, यो साँच्ची नै सही छ कि? यसले आएर हाम्रो जुन चाहिँ भावी सन्तति छ, हाम्रो छोराछोरी नाता नतेना पनातहरू आउँदैछ, उनीहरूलाई साँच्ची नै सही हुन्छ कि यो कुराले भनेर एकताल चाहिँ हेरौँ। तपाईँले पुज्ने भगवान, तपाईँले पुज्ने ईश्वरलाई एकचोटि सोध्नुहोस् बसेर, साँच्ची नै यो ईश्वर यो साँच्ची नै ठिक छ हामीले गरेको भने त्यति त म त जाउँ न, त्यति त इमान्दार हौँ न होइन। तब मात्र हामीले त्यो स्टेट बनाउने हो नि, त्यो राज्य बनाउने हो नि, त्यो सिस्टम।